सरकारले कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ र यसै बीचमा केही जिल्लाबाट भने खोपको म्याद गुज्रिएको खोप लगाएको भनेर गुनासोहरू पनि आइरहेका छन्। खोपमा जुन म्याद जुन डेट हुन्छ त्यो डेट गुज्रेको खोप विद्यार्थीहरूलाई त्यसै गरी बालबालिकालाई लगाएको भनेर तीव्र आलोचना भइरहँदाखेरि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखामा हामी रहेका छौँ र हामी यहाँ कुराकानी गर्दैछौँ भरत भण्डारी खोप अधिकृतसँग। डेट जुन लेभलिङ गरेको डेट हुन्छ त्यो डेट सकिसके पछाडि पनि किन त्यो खोप दिइरहेको छ भनेर हामी उहाँसँग विस्तृतमा कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ अर्थ न्युजमा।
धन्यवाद।
जस्तै अब अहिले पछिल्लो समय आज हामीले एउटा भिडियो प्राप्त गरेका थियौँ होइन, अर्थ न्युजले विशेष गरेर वीरगन्जको पर्सामा चाहिँ खोपको जुन डेट हुन्छ त्यो सकिएको खोप लगाएको भनेर चाहिँ गुनासो आएको छ, त्यो डेट सकिसकेको छ। त्यो डेट सकिएको खोप लगाइनुको कारण चाहिँ के हो?
एकदमै राम्रो र समसामयिक प्रश्न लिएर आउनुभयो, तपाईँहरूलाई स्वागत छ। अहिले हामी कोभिड विरुद्धको अभियानमा छौँ। खोप देशभरि सञ्चालन भइरहेको छ। 2077 साल माघबाट हामीले खोपहरू सुरुवात गरेका छौँ। विगतको अवस्था कस्तो थियो यहाँहरूलाई पनि जानकारी छ। अहिले चाहिँ विशेष गरी हजुरले उठाउनु भएको जुन कुरा हो, मुद्दा हो, त्यो चाहिँ हामीले फाइजर पेडियाट्रिक भन्ने बालबालिका 5 वर्षदेखि 11 वर्षका बालबालिकालाई दिने खोपको कुरा हो यो। पहिलो कुरा त कोभिड रोग नयाँ विश्वमा नयाँ रोगको रूपमा देखा पर्यो र यसको विरुद्धमा खोपहरू पनि नयाँ बने। नयाँ खोपहरूको विकास हुँदै गर्दा खोपहरू मानिसमा प्रयोग गर्नको लागि अत्यन्त धेरै प्रयोगहरू गरेर आउनुपर्ने हुन्छ। त्यसको एउटा पक्ष चाहिँ यो यसको एक्सपायरी डेट कति हुन्छ अथवा यसको सेल्फ लाइफ भन्छौँ हामी, यो खोप कति समयसम्म यसको प्रभावकारिता रहन्छ भन्ने कुरा ठुलो मुद्दा हो। यसै सन्दर्भमा यसअघि बनेको त्यो फाइजर खोप जुन हजुरले उठाउनुभयो, त्यो खोपको म्याद गुज्रने अवधि 9 महिना भनेर आएको थियो र त्यही खोप नेपाल सरकारले दात्री निकायहरूबाट प्राप्त गरेर अन्य विकसित देश सरह नै हाम्रो देशको सरकारले पनि उच्च प्रतिबद्धता र प्राथमिकताका साथमा राखेर 5 देखि 12 वर्षका हाम्रा बालबालिकालाई पनि खोप दिनको लागि खोप भित्र्याएको थियो र हामीले त्यो खोप 2077 असारदेखि असोज महिनासम्म दुई चरणमा देशव्यापी अभियान चलाएर 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई त्यो खोप दियौँ र त्यसको प्रगति हेर्दा हाम्रो हाराहारी 90% बालबालिकाले खोप पाएको देखियो र हामीसँग त्यो हामीले प्राप्त गरेको खोप मध्येमा केही खोप मौदातमा थियो। त्यो मौदातमा रहेको खोप करिब करिब अगस्ततिर होला विश्व स्वास्थ्य सङ्गठनले त्यही फाइजर पेडियाट्रिक अथवा बालबालिकालाई दिने खोप साथै एडल्टहरूलाई, हामी ठुलो मान्छेहरूलाई दिने फाइजर, 12 वर्ष माथिको मान्छेहरूलाई दिने खोपको पनि लेबलमा भएको अथवा उत्पादनको समयमा राखिएको म्याद गुज्रने मिति चाहिँ 3 महिना बढेको छ। यो खोप चाहिँ 3 महिनासम्म अरू प्रयोग गर्न सकिन्छ भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सिफारिस गर्यो। त्यो सिफारिस भनेको चाहिँ सुरुमा खोप बनाउँदाखेरि साइन्टिस्टहरूले अथवा खोपको प्रकृतिको आधारमा करिब यो खोप 9 महिना स्टेबल हुन्छ होला, 9 महिना यसको प्रभावकारिता रहन्छ होला भन्ने एजम्सन गरेर बनाएको हो। किनभने नयाँ खोप हो, यसको परीक्षण त बाँकी छ, यसको अध्ययन गर्न बाँकी छ। जब 9 महिना पुग्यो त्यसपछि यो खोपलाई राखेर हेर्दाखेरि यसको स्टेबिलिटी अथवा यसको प्रभावकारिता पूर्ण रूपमा 12 महिनासम्म रहेको पाइयो। त्यसो भए विश्वमा यो खोप बनाएर विश्वका देशहरूमा यो वितरण भइसकेको छ। विश्वमा यो खोपको अत्यन्त अभाव छ। तसर्थ प्रयोग गर्न मिल्छ, विज्ञान त यसको गुणस्तर कायम हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ भने त्यो खोप प्रयोग गर्न सकिन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले विश्वका सबै देशहरूलाई यसको सर्कुलर गर्यो। त्यो गरिसकेपछि नेपालमा नेपाल सरकारले पनि हामीसँग भएको मौद्दात खोपलाई प्रयोग गर्न सकिन्छ त, हाम्रो लक्षित समूहहरू छ त भन्ने विश्लेषण गर्दा केही बच्चाहरू पहिलो चरणमा पनि छुटेको पाइयो। अर्को चाहिँ असार साउनमा 4 वर्ष पुगेकोले पायो, एक दिन मात्रै 4 वर्ष पुगेको थिएन भने पनि छुट्यो। तर असार साउनपछि 4 वर्ष पुग्ने बालबालिका त कार्तिक मङ्सिरसम्म त ठुलो सङ्ख्यामा रह्यो। ती बालबालिकालाई पनि खोप दिनु भनेको त अत्यन्त ठुलो अवसर हो यो। यस अर्थमा यो खोप प्रयोग गर्न मिल्छ त भनिसकेपछि विश्व स्वास्थ्य सङ्गठनको सिफारिस भएर आइसकिसकेपछि नेपालमा खोप सम्बन्धी त्यसको अध्ययन, अनुसन्धान र प्राविधिक सल्लाह दिनको लागि अत्यन्त विज्ञहरूको एउटा समिति छ, जसलाई हामी राष्ट्रिय खोप सल्लाहकार समिति भन्छौँ। त्यहाँ विशेषज्ञ विज्ञहरूको एउटा समूह छ। त्यो समूहले त्यसको अध्ययन र विश्लेषण गर्यो। विश्व स्वास्थ्य सङ्गठनको सिफारिसलाई हेरेर अध्ययन र अनुसन्धान गर्यो। हामीसँग भएको खोपको मौद्दातको विश्लेषण गर्यो। हामीसँग लक्षित सङ्ख्या खोप लाउन बाँकी छ कि छैन भन्ने विश्लेषण गरिसकेपछि केही सङ्ख्या हाम्रा बालबालिकाहरू बाँकी छन्, तिनीहरूलाई पनि दिन पाइयो भने यो त ठुलो अवसर हो र यो खोप दिन सकिन्छ भन्ने निर्क्योल गरिसकेपछि, त्यो सिफारिस गरिसकेपछि नेपाल सरकार मन्त्री स्तरीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री स्तरीय निर्णय भयो यो खोपलाई प्रयोग गर्नुपर्छ। किन पनि गर्नुपर्छ भने 5 देखि 12 वर्षसम्मको बालबालिकाहरूलाई फेरि खोप ल्याएर दिन असम्भव छ।
यो खोपको उपलब्धता कम छ। अर्को एक चरणको लक्षित समूह त सकियो, अब अर्को लक्षित समूह त आउन अलि समय लाग्छ, त्यसले गर्दा पनि तत्कालै खोप ल्याउने परिस्थिति पनि छैन हाम्रो। यसर्थ विज्ञानले प्रमाणित गरेको कुरा, अब विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको कुरा र हाम्रा केही बालिक बालिकाहरू खोप लाउन पनि बाँकी छन्, त्यसो भए यो खोप दिनुपर्छ, यो खोप प्रयोग गर्न सकिन्छ भन्ने सिफारिस नेपाल सरकारको निर्णय भइसकेपछि हामीले कार्तिकमा 2077 कार्तिकमा हाम्रो निकायहरू, प्रदेश सरकारका निकाय, सरोकारवालाहरू निकाय जस्तै स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटा स्वास्थ्य कार्यालय, सकेसम्म हामीले स्थानीय तहहरूलाई नै सहभागी गराएर यसको बारेमा भर्चुअल बैठकबाट जानकारी गरायौँ पहिले चाहिँ। किनभने हामीलाई यहाँ माथि कुरा गर्न अथवा हामी जानकारीहरू सजिलै प्राप्त गर्न सक्छौँ, तर हाम्रा 753 स्थानीय तह छन्, 6743वटा वडा छन्, करिब 7000 भन्दा धेरै स्वास्थ्य संस्था छन्, त्यहाँबाट खोप चल्छ। यो सूचना त्यहाँ कसरी पुर्याउने भन्नको लागि एउटा त हामीले भर्चुअल बैठक गऱ्यौँ, त्यसपछि हामीले तत्कालै परिपत्र गऱ्यौँ सबै विषयहरू समावेश गरेर। यो विश्व स्वास्थ्य सङ्गठनबाट सिफारिस भएको छ, लेभलमा यस्तो लेखिएको छ, तर त्यो लेभलमा लेखिएको अवधिमा 3 महिना थप भएको छ है एउटा। दोस्रो चाहिँ हामीसँग बालबालिकाहरूको केही जमात खोप लिन वञ्चित छन्, ती बालबालिकालाई खोप दिने हाम्रो लागि यो अवसर हो, दिनुपर्छ है, दिन सकिन्छ भन्ने कुराको पत्राचार हामीले गऱ्यौँ सबै ठाउँमा। र पटक पटक यो बारेमा हामी अहिले पनि समन्वय गर्छौँ, जानकारी गर्छौँ। जसरी हजुरहरूलाई जानकारी प्राप्त भयो, अहिले पनि हामीलाई ठाउँ ठाउँबाट, जिल्लाबाट, स्थानीय तहबाट, हाम्रा खोप केन्द्र तहबाट पनि हामीलाई पनि सोधिन्छ। हो, स्वाभाविक रूपमा खोपमा लेबल छ अक्टोबर नोभेम्बर, अनि 3 महिना एक्सपान्सन भएको त हामीले चिठी मात्रै लेखेका छौँ। हाम्रो खोप दिने स्वास्थ्यकर्मी अथवा समुदायको मान्छेले त हेर्ने लेभल हो, तर त्यो विषयलाई हाम्रो स्वास्थ्यकर्मी अथवा सरकार निकायहरूले हाम्रा प्रमाणित कागजातको आधारमा प्रयोग गर्न मिल्छ भनेर जानकारी गराउनु पर्ने जरुरी चाहिँ छ। अब हामीसँग अत्यन्त थोरै समय छ, हामी चाहिँ अझ लागि परेका छौँ यो खोप कन्ज्युम गरौँ। कन्ज्युम भनेको जबरजस्त खोप प्रयोग गर्ने होइन, तर हाम्रा जुन बालबालिका छुटेका छन् उनीहरूको लागि भोलि तत्काल फेरि बाँकी बालबालिका थोरै सङ्ख्यामा छन्, उनीहरूलाई फाइजर पेडियाट्रिक अथवा बालबालिकालाई दिने 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिकालाई दिने खोप प्राप्त गर्नु, फेरि देशभरि थोरै सङ्ख्यालाई खोप सञ्चालन गर्न जटिलता छ। यसर्थ
जस्तै अहिले हजुरले यो भनिरहँदाखेरि हामीले कुरा यो अहिले हामी एउटा परिवार कल्याण महाशाखामा छौँ, यो स्वास्थ्य सेवा विभागमा पर्छ, नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मातहतको एउटा निकाय भयो, एउटा सानो सङ्गठन, सानो संस्था भयो होइन, र ब्रान्च जस्तो भयो। तर हामीले स्वास्थ्य मन्त्रालयसँग कुराकानी गर्दाखेरि उहाँहरू आफै पन्छिन खोज्नुभयो कि स्वास्थ्य औषधि विभागलाई सोध भन्नुभयो। फेरि हामीले औषधि विभागमा कुराकानी गऱ्यौँ, उहाँहरूले होइन हामीले हेर्दैनौँ, हामीले त अथोराइज, हामीले त ल्याऊ भन्ने मात्रै हो। अझ स्वास्थ्य सेवा विभागको पनि एउटा महाशाखा परिवार कल्याण महाशाखाले हेर्छ भनेर भनिरहँदाखेरि त जस्तै तपाईँहरूले पत्रचार गरेको कुरा त स्वास्थ्य मन्त्रालय पनि पन्छियो, औषधि विभाग पनि पन्छियो, तपाईँहरूलाई मात्र यो त हुन्छ नि जिम्मा चाहिँ ल अब डेट सकिया हो नसकिया हो सबै चाहिँ कल्याण महाशाखाले हेर्छ भन्ने जस्तो हुँदा त तपाईँहरूको समन्वय भएको त कहाँ देखियो त यहाँ?
एकदमै राम्रो कुरा उठाउनुभयो। मलाई लाग्छ राष्ट्रिय खोप कार्यक्रमको मूल क्रियाकलापहरू सञ्चालन गर्ने निकाय र जिम्मेवारी स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा, त्यसभित्र पनि बाल स्वास्थ्य तथा खोप सेवा शाखा जहाँ म काम गर्छु। हाम्रो महाशाखाभित्र पनि 4वटा शाखाहरू छ, त्यसमध्येमा एउटा राष्ट्रिय खोप कार्यक्रम हेर्ने शाखा, क्रियाकलाप सञ्चालन गर्ने। जस्तै मैले अघि नै निवेदन गरेँ, जुन विश्व स्वास्थ्य सङ्गठनबाट सिफारिस भएर आयो त्यो सिफारिसलाई देशभित्र इन्डोर्स गर्न, यस्तो छ है भनेर जानकारी गर्नको लागि नेपाल सरकारलाई कोर पार्टनरको रूपमा सहयोग गर्ने WHO, विश्व स्वास्थ्य सङ्गठन र युनिसेफ हामीसँग यहीँ छ, उहाँहरूले लिएर आउनुहुन्छ। त्यसपछि प्रोग्राम महाशाखा, कार्यक्रम महाशाखाले, स्वास्थ्य सेवा विभागले त्यसको विश्लेषण गर्छ। पहिले मैले अघि नै भने, त्यसपछि यसको टेक्निकल एउटा जुन ग्रुप छ सरकारलाई परामर्श दिने, सुझाव सल्लाह दिने, त्यो समितिमा राखेर हामीले छलफल गर्छौँ, त्यो हामीले नै गर्छौँ। यसमा स्वास्थ्य मन्त्रालय प्रत्यक्ष संलग्नता हुँदैन उसको, किनभने स्वास्थ्य मन्त्रालयले विशेष गरी नीति निर्माण गर्ने, कानुनहरू बनाउने, मातहतका निकायहरूलाई निर्देशन गर्ने काम गर्ने भएको हुनाले पनि यी कार्यक्रमको भित्रको यी पक्षहरू अथवा प्रक्रियाहरू थाहा नपाएको हुनसक्छ। तर मैले अघि भने त्यति गरिसकेपछि स्वास्थ्य सेवा विभागले अथवा परिवार कल्याण महाशाखाले त यसलाई देशमा नीतिगत रूपमा प्रयोग गर्ने कि नगर्ने भनेर त फेरि हामीले त सहमति लिनु पर्थ्यो, त्यो सहमति मन्त्री स्तरबाट निर्णय भएको छ। यसर्थ त्यहाँ स्वास्थ्य मन्त्रालयमा पनि थुप्रै महाशाखा छन्, कामका जिम्मेवारी फरक फरक छन्। यसर्थ यहाँले सोध्नुभएको महाशाखाको हाम्रो आदरणीय सरहरूलाई जानकारी नहुन नि सक्छ, तर हामीले पूर्ण रूपमा प्रक्रिया पुरा गरेका छौँ। अर्को औषधि व्यवस्था विभागको कुरा उठाउनुभयो यहाँले, त्यही कुरा विश्व स्वास्थ्य सङ्गठनको यो सिफारिस, हाम्रो राष्ट्रिय खोप सल्लाहकार समितिको यो सल्लाह सुझाव र स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरको निर्णय यो छ। यो खोप प्रयोग गर्नको लागि सहमति पाऊँ अथवा मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले औषधि व्यवस्था विभागमा पठाएर उसको समेत कन्सेन्टमा चलाएका छौँ। यसर्थ कार्तिकमा मैले अघि नै भने यो प्रक्रिया त कार्तिकमा सम्पन्न भएको थियो। त्यो बेलामा शाखामा को हुनुहुन्थ्यो होला, त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा कम्युनिकेसनको ग्याप हुनसक्छ। त्यसरी पन्छेको भन्दा पनि उहाँहरूलाई भित्रको अब त्यो कुरा फेरि जानकारी हामीले गरायौँ, भर्चुअल बैठक हामीले गऱ्यौँ। त्यो बेलामा मन्त्रालयको को सर एकजना हुनुहुन्थ्यो होला, अहिले भएको सर नहुन सक्नुहुन्थ्यो। त्यसो भएको हुनाले पन्छिने भन्दा पनि मैले अघि नै भने यसलाई एउटा कार्यक्रमले चाहिँ देशले चाहिँ अवसरको रूपमा लियो। त्यो भ्याक्सिन जब विज्ञान त विद्वानहरूले, साइन्टिस्टहरूले, विश्व स्वास्थ्य सङ्गठनले प्रयोग गर्न मिल्छ भनिसकेपछि त संसारका सबै देशले चलाएका छन्। हजुरहरूले अरू देशमा पनि बुझ्नुभयो हुन्छ, इभेन अमेरिका उत्पादन गर्ने देश त्यहाँ पनि चलाएको छ। त्यसो भए अनि हामी नचलाउन पनि सक्थ्यौँ यदि हामीसँग तुरुन्तै अर्को खोप ल्याएर फेरि हाम्रो बालबालिकालाई दिन सक्ने अवस्था भएको भएदेखि त्यो खालको स्थितिमा नजाँदा नि हुन्थ्यो। त्यसो भएको हुनाले यसमा चाहिँ प्रक्रियागत रूपमा हामीले पूर्ण रूपमा महाशाखाकै जिम्मेवारी भएकोले प्रक्रियामा हामी सबै ठाउँमा पुगेका छौँ। महाशाखाले मात्रै नीतिगत रूप निर्णय, यस्तो ठुलो कुरा देशकै निर्णय हुनुपर्ने भएको हुनाले स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरको निर्णय, गुणस्तरको नियामक निकाय औषधि व्यवस्था विभाग भएकोले सबै कुरा पुरा गरेर त्यसपछि मात्रै हामी भर्चुअल बैठकमा गएका छौँ। हजुरहरूले बुझ्नुभयो भने प्रदेशमा, जिल्लामा यी खालका परिपत्रहरू छन् कि छैनन् त भनेर बुझ्नुभयो भने, यदि ध्यान दिएर उहाँहरूले खोज्नुभयो भने प्रिन्ट गरेर नराखेको रहेछ भने पनि उहाँहरूका इमेलहरूमा छ। मैले अघि के निवेदन गरौँ, यी जिज्ञासा कसरी आए भन्दा बिचरा तल खोप दिने ठाउँमा रहेको स्वास्थ्यकर्मी समक्ष यी सूचना पुगे कि पुगेनन्, हो यो ग्याप हुनसक्छ। स्थानीय तहहरूले स्वास्थ्य संस्थामा पठाउनुपर्छ, जिल्लाले स्थानीय तहमा पठाउनुपर्छ, यो ग्याप भएको चाहिँ हुनसक्छ। त्यसको कारणले ठाउँ ठाउँबाट यस्तो भ्याक्सिन चलाउन मिल्छ, हामीलाई अप्ठ्यारो भयो भन्ने क्वाइरिजहरू चाहिँ हामीसँग आउँछ। हामीले यिनै कुरालाई जानकारी गराउँछौँ र अहिलेसम्म त्यस्तो भ्याक्सिनेसनमा यो सबै थाहा पाइसकिसकेपछि चाहिँ हामी दिँदैनौँ, हामी लिँदैनौँ भन्ने खालको चाहिँ हामी कहाँ प्रतिक्रिया छैन।
जस्तै अब अहिले त्यो जुन लेभल छ, आज हामीले प्राप्त गरेको सूचनामा चाहिँ 2022 अक्टोबर 22 सम्मको चाहिँ त्यसमा डेट छ। आज हामी कुराकानी गर्दैछौँ 23 जनवरी 24मा।
हजुर,
अब यस्तो हुँदाखेरि चाहिँ अब जस्तै अभिभावकहरूको पनि संलग्नता रहन्छ, किन 5 वर्ष 11, 5देखि 11 भने पछाडि त अभिभावकहरू प्रत्यक्ष रूपमा जोडिने कुरा भयो, खोप केन्द्रमा त उहाँहरू रहनुहुन्छ। अब यो सबै अभिभावकलाई चाहिँ होइन, यो चाहिँ अब हामी विश्व स्वास्थ्य सङ्गठनले पनि सिफारिस गरेको छ, हाम्रो मन्त्रीस्तरीय निर्णय भएको छ, वैज्ञानिकले प्रमाणित गराएछ भनेर तपाईँहरू कसरी बुझाउनुहुन्छ त? भन्नाले 3 महिनाको त फरक रहँदाखेरि त हामी सानो सामान त डेट सकेको छ, एक दिन मात्र छ भने हामी लिँदैनौँ भन्छ। भ्याक्सिन जस्तो कुरा मान्छेको स्वास्थ्य संवेदनशील कुरामा जोडिएका कुरालाई चाहिँ तपाईँहरू कसरी अब यसलाई स्पष्ट पार्नुहुन्छ त?
हामीले आजै मात्रै पनि भर्खरै एकछिन अघि पनि केही जिल्लाहरूबाट मसँग सायद इमेलमा पनि परिपत्रहरू पनि आएको छ र हामीले तुरुन्तै कन्सर्न हाम्रो जसलाई भन्नुपर्ने, जस्तै स्वास्थ्य प्रमुख, पालिकाको साथीहरूसँग जोडियो भने पालिकाको साथीहरू, र हामीसँग एकदम थोरै समय छ। अब भनेको भ्याक्सिन चलाउने 2-3 दिन मात्रै टाइम भएकोले हामीले बलजफत नै गरेका छैनौँ। यो कुरा सबै भन्नुहोस्, यो कुरा सबै भन्नुहोस्, यो भ्याक्सिन चलाउन सकिन्छ, सरकारको यो निर्णय छ, हजुरहरू लिनुहुन्छ भने हाम्रो लागि यो मौकाको फाइदा हो, बालबालिकाको लागि, छुटेका बालबालिकाको लागि भन्नुहोस्। यदि इन्कार गर्नुहुन्छ भने जबरजस्त नदिनुहोस् पनि भनेको छु मैले, प्रष्ट भन्दा हामी जबरजस्त गर्दैनौँ पनि। तर तपाईँले भनेको इस्यु एउटा के हो भने हामीले यही कुरा चाहिँ के भन्छ सार्वजनिक रूपमा व्यापक रूपमा भन्न पाएको भए इक्वाइरी चाहिँ आउँदैन थिए। तर अब कतिपय कुराहरूलाई सार्वजनिक रूपमा मास मिडियाहरूबाट भनिएको पनि छैन। तर हाम्रो जुन च्यानल छ, च्यानलाइज गर्ने कुरा, जुन भ्याक्सिनेटर साथी हो, खोप दिने साथी हुनुहुन्छ, उहाँसम्म पुर्याउन चाहिँ हामीले हरै प्रयत्न गरेका हौँ। भलै उहाँलाई तल उहाँले ए जसरी अहिले मैले यहाँलाई यो मिति भने त्यो त उहाँसँग जानकारी नहुन सक्छ, त्यसैले गर्दा समुदायमा प्रश्न नबुझाएको हुनसक्छ, नबुझेको हुनसक्छ। यो चाहिँ केही ग्यापहरू रहेको छ। तथापि सुखद कुरा नै भनौँ, करिब करिब 5 लाख खोप थियो हामीसँग, करिब करिब। जुन खोपलाई हामीले यहीँ राखेको भए हामी अल्ट्रा कोल्ड चेन भन्छौँ, -60देखि 90मा राख्ने खोप हो यो। त्यो राख्दा यो जनवरी भरि बात थियो। तर हामीले जब यहाँबाट निकाल्छौँ त्यो खोपको आयु फेरि चाहिँ 20 दिन घट्छ, भनेको 70 दिन मात्रै प्रयोग गर्न मिल्थ्यो। त्यो सबै हिसाब गरेर हामीले कुन जिल्लामा कहिले क्याम्पिङ गर्नुहुन्छ सोधेर 70 दिन, उहाँहरूले त क्याम्पिङ त 8-10 दिनमा गर्नुहुन्छ नि, तथापि 1 महिना 1.5 महिनासम्म चाहिँ उहाँहरूले पनि राख्न सक्ने गरी म्याद बनाएर अगाडि नै पठाएका छौँ। अब भ्याक्सिनको म्याद गुज्रिएपछि दिनु मिल्दैन, अबको म्याद भनेको जनवरी पछि हो, त्यो चाहिँ दिन मिल्दैन। लेभलमा अक्टोबर र नोभेम्बर, अघि मैले भने एडल्टहरूको भ्याक्सिन नोभेम्बर थियो, जुन फेब्रुअरीसम्म हामी चलाउँछौँ, त्यो भ्याक्सिन छैन हामीसँग, सकियो, चलाउनु भयो, बाँकी भएको चलाउनु भयो। र यो खोप पनि अधिकतम रूपमा प्रयोग भएको छ। जहाँनिर सूचना राम्रो पुगेन त्यहाँ स्वास्थ्यकर्मीहरूलाई दुविधा भयो, समुदायलाई दुविधा भयो, हामी त्यसको जानकारी दिइराखेका छौँ। केही ठाउँहरूमा चाहिँ जुन ठाउँमा पत्र सुरुमै पुग्यो अथवा भर्चुअल बैठकमा बस्नुभयो, उहाँहरूले चलाइ नै रहनुभएको छ। यसबाट मलाई लाग्छ 1-2 लाख भए पनि हाम्रा छुटेका बालबालिकाहरूले खोप प्राप्त गर्नुभएको छ। यतिसम्म कि धेरैजसोले दुवै मात्रा प्राप्त गर्नुभएको छ। 21 दिनको फरकमा दिनुपर्ने भएकोले हामीले त्यही हिसाब गरेर भ्याक्सिन पठाएका छौँ। केही ठाउँमा चाहिँ अब डेट छोटो भयो, अब 5 दिन छ, आज आयो नयाँ बच्चा भने त एक डोज मात्रै पाउँछ। एक डोज मात्रै, एक मात्रा मात्रै पाउनु भनेको पनि उसको लागि मौका हो। भोलि सरकारले अर्को मात्रा कसरी दिने, अब कुन खोप दिने, अर्को 12 वर्षमाथि 11 पुगेकालाई त 12 वर्षमाथि दिने, फेरि एडल्टहरूको खोप छँदैछ, अरू खोप छँदैछ। यसलाई पनि हामीले मौका दिएर जसरी भए पनि बच्चालाई खोप दिनु राम्रो हो। र प्राविधिक सल्लाहकार समितिको सुझाव, विश्व स्वास्थ्य सङ्गठनको सुझाव, कार्यक्रमसँग सम्बद्ध निकायहरूको पनि राय र नेपाल सरकारको निर्णय सबैलाई ध्यानमा राखेर गरेको छ। र हामी के ढुक्क हौँ, के विश्वस्त हौँ भने लेबलमा त्यो लेखेको मिति र अहिले 3 महिना बढ्यो भन्ने मितिको आधारमा चाहिँ भ्याक्सिनको प्रभावकारितामा फरक पर्दैन। त्यो कुरा चाहिँ राज्यले जिम्मा लिन्छ, त्यो जिम्मा चाहिँ राज्यको हो,
जस्तै अब यो त्यो भ्याक्सिनको कुनै साइड इफेक्ट बच्चाहरूमा देखियो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
सरकारले लिन्छ। किनभने विश्व स्वास्थ्य सङ्गठनले लिन्छ, उत्पादक कम्पनीले लिन्छ। यसमा त निश्चित नहुनुहोस्, सरकारले त्यति सजिलै यो निर्णय गर्दैन। अरू पनि विगतका पनि औषधि, विगतका पनि खोपहरूका यी यस्ता अवस्थाहरू हुन्थे, तर जबसम्म विश्व स्वास्थ्य सङ्गठनले प्रमाणीकरण गर्दैन तबसम्म नेपाल सरकारले कुनै खोपै एक्सेप्ट गर्दैन, कुनै खोपै एक्सेप्ट गर्दैन। त्यसो भएको हुनाले प्रभावकारितामा कुनै समस्या आउँदैन। र अहिले पनि जुन खोपहरू हामीले दिइराखेका छौँ त्यसबाट अवाञ्छित घटना, भ्याक्सिनकै कारणले हुने अवाञ्छित घटना हुँदैन, अहिलेसम्म भएको छैन। तर खोप लगाएपछि फेरि अन्य समस्या नि त आउँछ नि, बच्चा बिरामी हुने, ज्वरो हुने, ज्वरो आउने, हामी त्यसलाई कोइन्सिडेन्ट भन्छौँ। कहिलेकाहीँ चाहिँ के भन्छ, संयोगवश हुने घटना, बच्चा अन्य कारणले बिरामी भएको थियो अनि खोप लगाएपछि बिरामी भयो भने कहिलेकाहीँ खोपसँग जोडिन सक्छ। तर भ्याक्सिन, फाइजर भ्याक्सिन आफैको कारणले अथवा यो डेट एक्सपान्सन भएकै कारणले चाहिँ यस्तो अवाञ्छित घटना हुँदैन। किन हुँदैन भने भ्याक्सिन पूर्ण रूपमा प्रभावकारी हुन्छ भनेर प्रमाणित छ। र हजुरहरूलाई म एउटा निवेदन गरौँ, अब आउने फाइजर भ्याक्सिनको एक्सपायरी डेटै 12 महिना भएर आउँछ, प्रमाणित भयो नि बल्ल। आगुम 24 महिना हुनसक्छ, अब फेरि एक वर्ष पर्ख्नु पऱ्यो नि त, 24 महिना बाँच्छ कि बाँच्दैन भनेर हेर्न त त्यो भ्याक्सिनलाई राखेर हेर्नु पऱ्यो, त्यो त हाम्रो लागि अवधि नै आएको छैन। अहिले 12 महिना किन बनाइयो? 12 महिनासम्म राखेर हेर्दा बाँच्यो। भोलि 15 हुनसक्छ, भोलि पनि यो अवस्था हुनसक्छ, 18 हुनसक्छ, किनभने नयाँ खोप हो। अधिकतम कति वर्षसम्म बाँच्छ? 5 वर्ष बाँच्न त 5 वर्षसम्म हेर्नुपर्छ नि खोप बनाएर, भर्खरै एक वर्ष भइरहेछ खोप बनाएको। त्यसो भएको हुनाले भोलि पनि यो अवस्था आउन सक्छ, निर्धक्क भएर खोप लाउन सकिन्छ, हामी तपाईँका बच्चालाई दिन मिल्छ, कुनै समस्या छैन। किनभने 12 महिनासम्म यो खोपको पूर्ण प्रभावकारिता रहनेछ, अरू कुनै बिग्रने त कुरै भएन। भ्याक्सिन 12 महिनासम्म बाँच्छ भनेपछि सकियो। त्यो भएर त्यस्तो चिन्ता गर्नु पर्दैन। र अहिलेसम्म त्यस्तो कहीँबाट अवाञ्छित घटनाहरूको अथवा कुनै गम्भीर खालको समस्या भएको कुरा हामीलाई प्रतिवेदन आएको छैन, रिपोर्टिङ छैन। र यहाँहरूले भन्नुभयो यस्तो केही सूचनाहरूको ग्याप भएको कारणले, तल केही दुविधा भएको कारणले केही केही ठाउँमा खोप चलाउन कठिनाइ भएको र त्यसलाई हामी दिनानुदिन सम्पर्कमा रहेर, समन्वयमा रहेर जानकारी गराइ नै रहेका छौँ।
जस्तो अब कति खोप चाहिँ बाँकी छ जुनमा चाहिँ लेभलमा चाहिँ अक्टोबर 22 लेखिएको छ?
हामीसँग जम्मा ठ्याक्कै नम्बरमा भन्दा 4 लाखभन्दा धेरै हो होइन। एक बेला मैले ओरिएन्टेसन आफै गरेको तर नम्बरमा ठ्याक्कै बिर्सेँ, 4 लाखभन्दा धेरै हो। र हामीले सबै जिल्ला र प्रदेशसँग समन्वय गरेर त्यसको सेल्फ लाइफ बचाउने कोल्ड चेन भन्छौँ हामी, जिल्ला र प्रदेशको कार्यक्रमको योजना अनुसार कसलाई कुन बेला पठाउने भनेर योजना बनाएर 2 महिनासम्म म्याद बाँकी राखेर, 2 महिनासम्म, किनभने 21 दिनको फरकमा दिनुपर्छ, जिल्लामा फरक फरक चरणमा चल्न सक्छ भनेर दुवै मात्रा बच्चाले पाउन् भनेर त्यो हिसाब गरेर भ्याक्सिन हामीले सबै प्रदेश र जिल्लामा पठाएका छौँ। अबको एक हप्तापछि हामी त्यो भ्याक्सिन कति खपत भयो, कति खपत भएन, कति एक्सपायर भयो भन्ने विवरण चाहिँ यसको म्याद सम्पन्न भएपछि मात्रै लिन्छौँ। आज पनि हजुरहरूले थाहा पाइरहनु भएको छ, चलिरहेछ तल खोप, त्यसैले कति कन्ज्युम हुन्छ कति हुँदैन भन्ने कुरा चाहिँ अहिले नै यकिन गर्न सकिन्न। तर मेरो विश्वास के छ भने अधिकतम खोपको प्रयोग हुन्छ।
जस्तै तपाईँहरूले पठाउनु भएको चाहिँ 4 लाख।
सबै हामीले यहाँ एक पनि नराखी सबै प्रदेश जिल्लामा पठाएका हुन्छौँ।
जस्तै अब त्यो जुन खोप बाँकी रहन्छ, जुन अब एक त डेट सकिया भनेर यतिकै पनि अहिले विवाद भइरहेछ, आलोचित भइराख्नु भएको छ, अब त्यो सकिसके पछाडि त फिर्तै बोलाउनुहुन्छ होला, त्यो फिर्तै आउँछ होला खोप यहीँ,
त्यसको हाम्रो प्रणाली छ। जस्तै पालिका स्तरीय स्थानीय तह स्वास्थ्य संस्थामा भएको खोप हाम्रो हरेक महिना अथवा हरेक खोप सेसनपछि जिल्लामा आउँछ। जिल्लामा हाम्रो खोप भण्डारण गर्ने वैज्ञानिक जे मापदण्ड थियो त्यो मापदण्ड अनुसारको व्यवस्था छ। हरेक स्थानीय तह वडा स्वास्थ्य संस्थाबाट जिल्लामा आउँछ, जिल्लाले त्यो भ्याक्सिन भण्डार गर्नुहुन्छ। जुन दिनसम्म म्याद हुन्छ हाम्रो कोल्ड चेनमा भण्डार हुन्छ, जुन दिन उसको म्याद सकिन्छ हामी बाहिर निकाल्छौँ, तर छुट्टै भण्डार गर्ने ठाउँ हुन्छ। अनि त्यसको विवरण हामी लिन्छौँ। यदि धेरै मात्रामा कुनै जिल्लामा खोप परिमाण धेरै रह्यो भने हामी त्यसलाई प्रदेशमा कलेक्सन गर्छौँ, होइन भने जिल्लाले त्यसलाई आफ्नो आम्दानी खर्च घटाउनुहुन्छ र अनि त्यसको डिस्पोज गर्ने प्रक्रिया छ, जुन सरकारको विधि प्रक्रिया छ त्यो प्रक्रियाबाट हामी डिस्पोज गर्छौँ, जो चाहिँ यहाँ सेन्ट्रलमा अथवा सङ्घमा कलेक्सन गरेर जम्मा गरिराख्नु पर्दैन। अरू भ्याक्सिन प्रदेश जिल्लामा।
त्यो प्रदेश स्तरमै हुन्छ जिल्लामा। जस्तै अब अहिले यो पछिल्लो समय यो 1-2 दिनभित्रमा चाहिँ जस्तै तपाईँहरूले जुन गुनासोहरू प्राप्त गरिरहनु भएको छ, अब त केही दिन मात्रै छ, 5-7 दिन बाँकी छ त्यो तपाईँहरूको अभियान, अब जति त्यो डेट बाँकी छ त्यो भ्याक्सिनको होइन, जस्तै यो बिचमा चाहिँ जुन यो कम्युनिकेसन ग्याप तपाईँले भन्नुभयो होइन, अहिले त यति धेरै प्रविधिको प्रयोग गरेर पनि तपाईँहरूको आफ्नै फेसबुक पेज छ, अहिले सबैजनाको हात हातमा मोबाइल, सूचना यति सहज हुँदाखेरि पनि तपाईँहरू आलोचित हुनै पर्ने गरेर यो काम चाहिँ कसरी भयो?
मैले अघि पनि भने आफ्नो आफ्नो जिम्मेवारी सबैले पुरा गरिदिने हो भने केही पनि समस्या छैन। जस्तै सङ्घमा बसेर हामीले यति तदारुकताका साथ काम गऱ्यौँ यही विषयमा WHO को रिकमेन्डेसन आउन बित्तिकै हामीले एनआइसीको बैठक राख्यौँ। एनआइसीको बैठकको सिफारिस हुनसाथ सरकारको निर्णय गरायौँ। सरकारको निर्णय हुनसाथ कार्तिक, मैले भने त कार्तिकमा हामीले भर्चुअल बैठक गऱ्यौँ, कार्तिकमै हामीले परिपत्र गऱ्यौँ। पटक पटकका मिटिङ बैठकहरू हाम्रा जति कार्यक्रम हुन्छन् त्यहाँ क्वेसनहरू उठ्थे, दुविधा हुन्थ्यो, हामीले प्रस्ट्याउँदै गयौँ। अब हामीले परिपत्र कहाँ गर्छौँ? प्रदेशमा। हाम्रो जिम्मेवारी त्यो हो। प्रदेश र जिल्लामा नि गर्छौँ हामी। भर्चुअल बैठकमा हामी मिल्दैन हामीलाई बोलाउन भन्दा भन्दै पनि यस्ता सिरियस इस्युहरू छन् भनेर हामी स्थानीय तहलाई पनि सहभागी गराउँछौँ, तर परिपत्र चाहिँ हामी सिधै स्थानीय तहलाई गर्दैनौँ। त्यो चाहिँ प्रदेश र जिल्लामा हामी सिधै गर्छौँ। त्यसपछि जिल्लाले आफ्ना स्थानीय तहहरूमा आवश्यक भए बैठक पनि गर्नुहोस् भनेका छौँ। हजुरले भने जस्तो धेरैजसो ठाउँहरूमा फेसबुक भाइबर ग्रुपहरू छ, उहाँहरूको छ्याप छ्याप्ती भेटिन्छ, तर केही प्रदेशका केही जिल्लाहरूमा त्यसको पनि कमी भनेको अब यसलाई कसरी लिने, सबैले गरेको भए राम्रो हुन्थ्यो। त्यो पनि एउटा राम्रो इस्यु उठाउनु भयो। अब भावी दिनहरूमा सामाजिक सञ्जालहरू सबै जिल्लाहरूले प्रयोग गरिदिए भने, आफ्नो ग्रुप बनाइदिए भने झन् सजिलै चाहिँ सूचनाहरू जान्छ। त्यसमा हामी प्रयास गर्छौँ। त्यो एउटा राम्रो तपाईँको फिडब्याक हो, मलाई खुसी लाग्यो। तर हामीले प्रयास चाहिँ त्यो पनि गरेका छौँ। जस्तै हाम्रै पनि प्रोभिन्सको भाइबर ग्रुप छ, हाम्रै पनि जिल्लाको भाइबर ग्रुप छ, हजुरले हेर्नुभयो हुन्छ छ्याप छ्याप्ती छ यी सूचनाहरू, तर उहाँहरूले त्यसरी नै तल पठाउनु पर्यो नि। यहाँ पनि हामी जनशक्तिको कुरा गर्नुहुन्छ भने जम्मा 2-3 जना छौँ। यो देशको सबै राष्ट्रिय खोप कार्यक्रम चलाउने जम्मा 2-3 जना मान्छे छौँ। 2-3 जना मान्छे सबै जिल्ला, सबै प्रदेश, सबै स्थानीय तहमा पुग्न सक्दैनौँ। हामीले आफ्नो प्रणाली, आफ्नो जुन पद्धति हो त्यसमा चाहिँ हामीले दृढताका साथ काम गरेका छौँ। र यहाँहरूलाई पनि मेरो अनुरोध के हो भने यो सूचना, यो खोप नेपाल सरकारले स्वीकृत गरेको छ, विश्व स्वास्थ्य सङ्गठनको सिफारिस छ, यो अवधिसम्म यो खोप चाहिँ जीवित रहने र प्रभावकारी रहने भएको हुनाले लिन मिल्छ, यो हाम्रा बालबालिकाको लागि अवसर हो भन्ने सूचना नै सम्प्रेषण गऱ्यौँ भने नै मलाई लाग्छ अरू 2-4 दिनमा भए पनि थोरै भए पनि खोप प्रयोग हुनु भनेको बालबालिकाको लागि फाइदा हो। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु।
मेरो अन्तिम प्रश्न यहाँलाई होइन, अब जस्तै खोप अभियान हुँदादेखि नै अब कहिले भिडका कारणले गर्दाखेरि, कहिले खोप दिन नसक्ने, कहिले मान्छेहरू फर्केर जानुपर्ने कारणले गर्दाखेरि खोप अभियान त सुरुको दिनदेखि नै भद्रगोलै थियो होइन। जस्तै अब पछिल्लो समय यहाँले भने जस्तो अब कुनै खोप अनुदानमा आयो, कुनै कुन देशले दियो, कहिले कुन एउटा सङ्गठनले दिँदाखेरि चाहिँ तपाईँहरूले खोप सक्याउनलाई मात्र गर्नुभएको त होइन नि।
सुरुको दिनको कुरा उठाउनुभयो, हामी त यहीँ बसेर काम गरेका छौँ है। हामीले के के भोग्यौँ त्यसलाई धेरै व्याख्या नगरौँ। हामीसँग 2 करोड मान्छेलाई खोप दिनु थियो, 1 लाख खोप आउँथ्यो। त्यो 1 लाख खोपलाई प्राथमिकताको आधारमा बाँड्दा 77 जिल्लालाई बाँड्ने अनि स्वास्थ्यकर्मीले खोप दिने। त्यो बेला हजुरलाई थाहा होला, सुरुमा नेपाल सरकारले जिल्लामा एउटा केन्द्र राख्यो, खोप केन्द्र, किन भन्दा खोप थिएन। यस्ता परिस्थितिबाट अहिले आउँदै गर्दा म तपाईँलाई ढुक्क हुन अनुरोध गर्छु, करिब करिब यो वर्ष, गत वर्ष कहीँ पनि खोप नभएको कारणले र खोप केन्द्र के अरे भिड भएको कारणले खोप नपाएको अवस्था होइन, सुरुमा थियो। अहिले हामीले व्यापक, विगतमा हामी दादुरा अभियान, टाइफाइड अभियान, ठुल्ठुला अभियान जसरी चलाउँथ्यौँ त्यसरी अभियान चलाउनुहोस्। सुरुमा मिडियामा कोभिड आयो नि होइन, माघ फागुनमा हामीसँग 1 रुपियाँ पैसा थिएन। त्यस्तो अवस्थामा देशले खोप चलाउनु पर्यो। तर त्यसपछिको वर्षमा बजेटको पर्याप्त व्यवस्था गर्यो सरकारले, काहीँ कमी नै थिएन, काहीँ कमी नै थिएन। र अहिले त हजुरले उठाएको चिन्ताभन्दा पनि चिन्ता अर्को हो। भ्याक्सिन उपलब्ध हुने सुनिश्चितता त बढ्यो विश्वमा, तर नेपालमा चाहिँ के भइदियो भने प्राइमरी सिरिज भन्छौँ हामी, जुन पहिलो श्रृङ्खलाका खोपहरू हुन्, अत्यधिक राम्रो, विश्वका देशभन्दा नै राम्रो प्रगति गर्ने देश हो हाम्रो। 90% भन्दा माथि टार्गेटले खोप लायो। तर जुन बुस्टर खोप लाउनु पर्ने हो त्यसको लागि पनि सरकारले खोपको सुनिश्चित गरेको थियो। अब अहिले बुस्टर खोपको प्रगति हाम्रो लक्षित सङ्ख्याको आधारमा हेर्नुहुन्छ भने 36% मात्रै छ, जम्मा जनसङ्ख्याको आधारमा हेर्नुहुन्छ भने 30% मात्रै छ। यो हाम्रो चिन्ता। कहाँ हामीले जबरजस्ती खोप सक्ने कुरा हेरेका छौँ र खोप नलाइदिएको कुरा चाहिँ देशको लागि चिन्ता भएको छ। जस्तै किन मैले यो जोडेँ भने यो सूचना जरुरी छ। भर्खरै छिमेकी देशमा आज नयाँ भेरिएन्टहरू, नयाँ प्रकोप फैल्यो, भोलि हाम्रो देशमा नि कथम कदाचित त्यो स्थिति भइदियो भने फेरि हामी कहाँ पुग्छौँ? त्यसको एउटै उपाय खोप हो, बुस्टर। बुस्टर पनि हजुरको पहिलो र दोस्रो नि खोलिसक्यो नेपाल सरकारले। हेर्नुहोस्, सरकार त्यति प्रतिबद्ध छ। अहिले चिन्ता त हामीलाई खोप ल्याउने कि नल्याउने भन्ने छ। त्यस भएर अहिलेको हाम्रो अभियान र तयारी के छ भने पहिले स्थानीय तहसम्म अब बुस्टर खोपको महत्त्व बुझाउने, सामाजिक परिचालन र स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आउनुभएको छ, उहाँलाई अवेर गराउने, उहाँलाई अभिमुखीकरण गर्ने र अब एकपटक सघन एकदमै प्रभावकारी क्याम्पिङ अभियानको आयोजना गरेर बुस्टर खोप दिने भनेर हामी लागिरहेछौँ कार्यक्रममा आशाका। उता सरकार त्यसो भए झन्नै झन्नै हामीसँग 1.5 करोडभन्दा माथि चाहिँ बुस्टर खोप लिन मान्छे बाँकी छन्। हामीलाई 1.5 करोड खोप त चाहियो नि, भोलि जनताले माग्यो भने त चाहियो नि भनेर सरकारले त्यो 1.5 करोड खोप कसरी प्राप्त गर्ने भन्ने कुरा सरकार तयारी गरिरहेछ र सुनिश्चित भइसक्यो। करिब करिब 15 लाख खोप हामीसँग यो हप्ता आउँदैछ। त्यो पनि कस्तो खोप भन्दा हामी बायोभ्यालेन्ट भन्छौँ। बायोभ्यालेन्ट भनेको चाहिँ अहिलेको नयाँ भेरिएन्टलाई प्रभावकारी रूपले काम गर्ने, नयाँ भेरिएन्टको लागि चाहिँ प्रभावकारी हुने खोपहरू bivalent, new variant containing vaccine भन्छौँ, त्यो भ्याक्सिन आउँदैछ। त्यसो भएकोले अब बरु सबैजनाले एकपटक सबै मिडियाहरूमाले एकपटक बुस्टर खोप चाहिँ लिनुपर्छ है भन्ने सूचना चाहिँ देशव्यापी बनाउनु पर्ने र सरोकारवालाहरूको सहभागिता उत्तिकै जरुरी छ। एउटा स्वास्थ्यकर्मी, एउटा स्वास्थ्य संस्था हाम्रो मात्रै च्यानलबाट सरकारले खोप ल्याएर पठाउँदैमा खोप अभियान सफल हुँदैन, सबैले खोप लिँदैनन् त्यो देखिसकियो। किनभने कोभिडलाई अब सामान्य रूपमा लिइसक्यो मान्छेले, अर्को दुईवटा खोप लिइसक्यो, अब किन लिने र भन्ने भइसक्यो। तर पनि अझै पनि दुईटै खोप पुरा गर्ने मध्ये पनि केही हाई रिस्कमा हुनुहुन्छ, जस्तै वृद्ध वृद्धाहरू, जसलाई नेपाल सरकारले सम्बोधन गरिसक्यो 55 वर्षभन्दा माथिका सबै नागरिकहरूलाई दोस्रो मात्रा पनि बुस्टर दिने भनेर खोलिसक्यो। अब सरकारले त्यसको भ्याक्सिनको तय गर्दैछ र हामी सबैको दायित्व पनि अब त्यतातिर र हामी रणनीतिक रूपमा पनि त्यो तयारीमा जाँदैछौँ। र भर्खरै तपाईँलाई जानकारी गराउँ, 16 गते हामी सातै प्रदेशका सचिवज्यूहरू लगायत हाम्रो माननीय मन्त्रीज्यूको उपस्थितिमा सातै प्रदेशका हाम्रा सचिवज्यू, सरोकारवालाहरू, निकाय र केही हाइरिस्क जिल्ला हामीले आइडेन्टिफाई गरेका जिल्लाहरूलाई समेत सहभागी गराएर काठमाडौँमा एउटा चाहिँ वर्कसप गर्दैछौँ। अब कसरी चाहिँ कोभिडको रणनीति बनाउने छ, प्रदेशको नीति के हुने त, प्रदेशको दायित्व के हुने त, हामी यो चरणमा काम सुरु गरिसकेका छौँ। र भ्याक्सिन धेरै भएको कारणले पठाएको होइन, म भन्दैछु हाम्रा बालबालिका अझै छुटेका छन्, अब भ्याक्सिन छैन।
हुन्छ, हस्, धन्यवाद।
Thank you, एकदम महत्त्वपूर्ण जानकारीको लागि, यहाँका जिज्ञासाको लागि। र मेरो फेरि पनि एकपटक यहाँलाई अनुरोध, बाँकी भएको खोप पनि बालबालिकालाई नछुटाइ लिनको लागि यहाँहरूबाट पनि समाचारको सम्प्रेषण होस्, यो हाम्रै बालबालिकाको लागि हो र भ्याक्सिनको खोपको प्रभावकारिताको कुरा र कानुनी तौरले प्रयोग गर्ने मिल्ने कुरामा यहाँहरू ढुक्क भइदिनु होला।